जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको सातौं श्रृङ्खलामा स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा ज्येष्ठ नागरिक विषयको रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई हामीले प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुति अघि एउटा सानो समाचार रहेको छ। बुढ्यौली साहित्य समाज मकवानपुर हेटौँडा 2078 साउन 1 गते जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएको छ र बुढ्यौली साहित्य समाज मकवानपुर यहाँहरूको अगाडि बुढ्यौली साहित्य, वृद्ध वृद्धा केन्द्रित साहित्यलाई अगाडि बढाउने उद्देश्यले विधिवत रूपमा उपस्थित भएको जानकारी प्रस्तुत गर्यौं, हामीले प्रस्तुत गर्दछौं। अबको क्रममा आजको कार्यक्रमको प्रस्तुतिमा के के रहनेछ भन्ने जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा प्रस्तुत हुनेछ कवि निमेष निखिल, जो साहित्य संघ मकवानपुरका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी सर्जक सञ्जाल मकवानपुरका संयोजक हुनुहुन्छ, उहाँसँग भएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसैगरी देवराज खरेलको रचना कविता, छन्द कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा प्रस्तुत गर्नेछौँ। त्यसैगरी शोभा अधिकारी रिजालसँग भएको वार्तालाप, जो वृद्ध वृद्धा केन्द्रित संस्थामा क्रियाशील हुनुहुन्छ र उहाँले पुस्तान्तर, त्यसैगरी वृद्ध वृद्धाको स्याहार सुसारमा ख्याल गर्नुपर्ने कुराहरूका विषयमा बोल्नु भएको छ। उहाँसँग भएको कुराकानी हामी प्रस्तुत गर्नेछौँ। यतिखेर प्रस्तुत छ कवि निमेष निखिलसँगको यो अन्तरङ्ग कुराकानी, जो साहित्य संघ मकवानपुरका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी सर्जक सञ्जाल मकवानपुरका संयोजक हुनुहुन्छ। यहाँलाई स्वागत गरे कार्यक्रममा।
धन्यवाद सुभाषजी।
हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज नामको संस्था स्थापना भएर कार्यक्रमहरू गरिराखेको छ। यसले यो रेडियो कार्यक्रम पनि सञ्चालन गरिराखेको छ। यो बुढ्यौली साहित्य अथवा वृद्ध वृद्धा केन्द्रित साहित्य भन्ने कुरा उति चर्चामा आउँदैन, होइन? नेपाली साहित्यमा यसको अवस्था यहाँले बुझ्नु भएसम्म के छ?
यो एउटा निकै महत्त्वपूर्ण र हाम्रो समाजमा गर्नै पर्ने कामका रूपमा मैले यसलाई लिएको छु। अब साहित्यका क्षेत्रमा खास गरी भनौँ न बाल साहित्य र प्रौढ साहित्यका विविध क्षेत्रमा विविध सङ्घ संस्थाहरू गठन भएर काम भइरहेको हामीले पाएका छौँ। तर अलिकति सिनियर सिटिजनलाई, ज्येष्ठ नागरिकहरूलाई फोकस गरेर त्यस्तो कुनै संस्था स्थापना भएको, त्यसले कुनै गतिविधि गरेको अथवा त्यो समूहमा लक्षित भएर कुनै काम गरेको चाहिँ मलाई जानकारी छैन र मलाई जहाँसम्म लाग्छ यो विधिवत दर्ता भएको यस प्रकारको यो पहिलो खालको संस्था हो भन्ने मैले बुझेको छु।
हजुर।
यस अर्थमा यो संस्थाले जुन लक्ष्य र उद्देश्यहरू राखेर यसको स्थापना भएको छ, यो एउटा चाहिँ निकै महत्त्वपूर्ण र निकै राम्रो कार्य हो र यसले धेरै काम गर्न सक्छ समाजमा भन्ने जस्तो मैले अनुभव गरेको छु।
अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने होइन, एजिङ लिटरेचर अथवा वृद्ध साहित्य, ज्येष्ठ नागरिक साहित्यका चर्चाहरू भइराखेका छन्, तर नेपालमा त्यो खालको अभ्यासहरू कम भएको देखिन्छ। यो खालको साहित्यको आवश्यकता कस्तो महसुस गर्नुहुन्छ?
अब खासमा त के हो भनेदेखि ज्येष्ठ नागरिकहरू अनुभव र ज्ञानका भण्डार हुन्। उहाँहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा लिन सक्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई संरक्षण गरेर राख्नु, उहाँहरूलाई सम्मान गरेर राख्नु आजको समाजको एउटा नितान्त चाहिँ आवश्यक पनि हो भन्ने मैले बुझेको छु। र अब पछिल्लो समय चाहिँ यो जति जति आधुनिकता भनौँ, अझ उत्तर आधुनिकता भनौँ, त्यतातिर चाहिँ समाज जाँदै गर्दाखेरि यो अलिकति पारिवारिक विचलनको अवस्था, पारिवारिक विखण्डनको अवस्थाहरू सिर्जना भएका छन्। वृद्ध बाआमाहरू चाहिँ वृद्धाश्रममा बसेको हामीले अब धेरै देखेका छौँ, होइन? त यो हाम्रो समाजको एउटा चरित्रमा आएको, हाम्रो समाजको एउटा भनौँ न आएको सांस्कृतिक विचलन हो भन्ने मलाई लाग्छ। र यो क्षेत्रमा चाहिँ अब बाहिर तपाईँले भने जस्तै मैले पनि अलिअलि हेर्दाखेरि त्यो भनौँ न ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर केही साहित्यिक कार्यहरू हुने गरेको भए पनि नेपालका सन्दर्भमा यो नयाँ नै हो र यो चाहिँ यसले धेरै काम गर्न सक्छ र गर्नुपर्छ।
हजुर,
र उहाँहरूको खास गरी सिनियर सिटिजनका ज्ञान र अनुभवलाई नयाँ पुस्तासम्म पुर्याउन पहिलो कुरो, र सिनियर सिटिजनमा चाहिँ भनौँ न आफ्नो यो जीवनको उत्तरार्धका बारेमा चाहिँ अलिकति सोच्नुपर्छ भन्ने हिसाबले त्यो खालको चेतना पहिलादेखि जगाएर उहाँहरूलाई चाहिँ आफ्नो भविष्य म चाहिँ आफ्नै बलमा पनि बाँच्न सक्छु है भन्ने खालको एउटा चिन्तन चाहिँ भनौँ न उहाँहरूको युवावस्थादेखि नै त्यो प्रदान गर्ने खालको चेतना ल्याउने गरी चाहिँ यो भनौँ न बुढ्यौली साहित्यले काम गर्न सक्छ भन्ने मलाई लाग्छ।
साहित्य लेखिनुपर्छ भन्नु। हजुर, यहाँ नै सम्बद्ध रहनुभएको, यहाँ सम्पादक रहनुभएको अक्षर पत्रिकाले पनि एउटा बुढ्यौली साहित्यको अङ्क निकालिसकेको छैन।
हजुर
कतिपयमा भ्रम पनि रहन सक्छ, बुढ्यौली साहित्य भनेको चाहिँ बुढाबुढीले मात्रै लेख्ने साहित्य हो कि भने जस्तो।
हजुर।
मूल रूपमा बुढ्यौली साहित्य के हो भन्ने सम्झिनुहुन्छ यहाँ?
हो, यो विषयमा चाहिँ अलिकति गम्भीर ढङ्गले हामीले बुझ्नु जरुरी हुन्छ। जस्तो बाल साहित्यकै हामी कुरो गर्दा बाल साहित्य भनेको दुई प्रकारको हुन्छ। एउटा तपाईँको बालबालिका आफैले लेखेको, आफैले सिर्जना गरेको साहित्य बाल साहित्य हो, र दोस्रो कुरो चाहिँ बालबालिकालाई लक्षित गरेर प्रौढ वयस्कहरूले होइन त्यो बालबालिकालाई उनीहरूको रुचि, क्षमता र मनोविज्ञानलाई ख्याल गरेर लेखिएको साहित्य पनि बाल साहित्य हो। त त्यसै गरी यो बुढ्यौली साहित्य भनेको चाहिँ बुढापाकाले मात्रै लेख्ने साहित्य भन्ने होइन। यसको मूल केन्द्रमा चाहिँ वृद्ध वृद्धाहरू रहनुहुन्छ, ज्येष्ठ नागरिकहरू रहनुहुन्छ र त्यो विषयमा चाहिँ साना साना बालबालिकाले होइन उहाँहरूका नाति नातिनाले पनि लेख्न सक्छन्, छोराछोरीले पनि लेख्न सक्छन्, होइन उहाँहरू आफैले पनि लेख्न सक्नुहुन्छ, होइन आफ्नो चाहिँ जीवनका अनुभवहरू, होइन त्यो जीवनका उकाली ओह्राली। अब तपाईँको एउटा ज्येष्ठ नागरिक हुनु भनेको त जीवनको एउटा लामो कालखण्ड छिचोलेर त्यहाँ पुगिन्छ। त्यो जीवनयात्राको दौरानमा आफूले भोगेका अनुभवहरू उहाँले लेखिदिँदाखेरि त्यो समाजको लागि होइन अरूका लागि चाहिँ एउटा अमूल्य सम्पत्ति बन्न सक्छ। त्यस कारणले गर्दा मैले चाहिँ के बुझ्ने गरेको छु र हामी सबैले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मैले बाल साहित्यको उदाहरण दिए जस्तै सिनियर सिटिजनलाई अथवा ज्येष्ठ नागरिकलाई सङ्केत गरेर उहाँहरूलाई केन्द्रमा राखेर उहाँहरूप्रति लक्षित भएर लेखिएको, जोसुकैले लेखोस्, त्यो बालकले लेखोस्, युवाले लेखोस्, प्रौढले लेखोस्, वृद्धले लेखोस्, जसले लेखेको साहित्य पनि बुढ्यौली साहित्य हो भन्ने मेरो बुझाइ हो।
हो, आजभन्दा अगाडिको समाजमा पनि बुढाबुढीहरू साहित्यमै नजोडिएको त होइन, होइन? जस्तो बढी जसो उहाँहरूको कनेक्सन जोडिने क्रम चाहिँ धर्मसँग, धार्मिक पुस्तकहरूसँग हुने गर्थ्यो भने यो बुढ्यौली साहित्यमा चाहिँ अरू पक्षहरू पनि समावेश भएर बुढाबुढीको विषयमा, वृद्ध वृद्धाको विषयमा, ज्येष्ठ नागरिकका विषयहरूमा आउनुपर्छ अथवा आउँछन् भन्ने नै हो, होइन?
हजुर, अब त्यो कस्तो भनेदेखि यो मैले अघि ज्ञान र अनुभवको कुरो पनि गरेका थिएँ। म आफ्नै एउटा पारिवारिक सानो घटना सम्झिन चाहन्छु यति बेला।
हजुर।
मेरो हजुरआमा हुनुहुन्थ्यो। मेरो हजुरआमाले अक्षर चिन्नु भएको थिएन, होइन मेरो आमा पनि निरक्षर हुनुहुन्छ। तर मेरो हजुरआमाले म सानै केटाकेटी छँदाखेरि भनौँ न आजभन्दा झन्डै झन्डै 40 वर्ष अगाडि, 35-40 वर्ष अगाडि एउटा गीत गाउनुहुन्थ्यो कि आकाशको गड्याङ गुडुङ भैँको खजुरीलाई, मरेदेखि गङ्गाजीलाई बाँचे हजुरीलाई भनेर। अनि पछि त्यही गीत चाहिँ त्यो त लोकगीत रहेछ आखिर, होइन। पछि त्यही गीत अब सङ्कलन गरेर खेमराज गुरुङले गाउनुभयो, होइन, त्यो त्यति लोकप्रिय भयो भनेपछि त हाम्रो त्यो भनौँ न हाम्रा बा आमा हजुरआमाहरूले नपढे पनि उहाँहरूसँग ज्ञानको ठुलो भण्डार हुन्छ कि उहाँहरूले सुनाउने अनुभवहरू, कथाहरू त्यो निकै प्रेरक हामीलाई चाहिँ हुने गर्थे। त्यस कारणले गर्दा पनि हामीले साहित्य मार्फत उहाँहरूको संरक्षण गर्ने एउटा अभियान यो संस्थाले चलाउनुपर्छ जस्तो लाग्छ होइन। अब यसका लागि हामीले के गर्न सक्छौँ होइन, तपाईँको चाहिँ विभिन्न अब आश्रमहरूमा जहाँ चाहिँ बाआमाहरू बसिराख्नु भएको छ त्यहाँसम्म गएर उहाँहरूका कुरा लिएर आउने होइन, त्यसलाई चाहिँ अब इन्टरभ्यू गरेर बजाउने, उहाँहरूका अनुभवहरू आदान प्रदान गर्न लाउने, त्यो खालको काम गऱ्यौँ भने र हाम्रो चाहिँ खास गरी अब यसमा चाहिँ यो जस्तो हामी अहिले रेडियो थाहासञ्चारबाट चाहिँ कार्यक्रम गरिरहेछौँ होइन, अब ती लक्षित वर्गसम्म चाहिँ यहाँका कुराहरू पुग्यो भने होइन, ए हाम्रा लागि पनि समाजमा साहित्यका माध्यमबाट केही भइरहेको छ रहेछ भन्ने अनुभूति उहाँहरूले गर्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
हजुर, हस्, यहाँले महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ, सो विचारहरूका निम्ति धन्यवाद र एउटा कविता अन्तिममा वाचनका लागि आग्रह गर्छु।
हजुर, धन्यवाद सुभाष भाइ। अब कस्तो पऱ्यो भने सन्दर्भ अघि हजुरआमाको जोडेँ त हजुरआमा माथि नै मैले एउटा कविता लेखेको थिएँ।
हजुर
मेरो हजुरआमा 2057 सालमा दिवंगत हुनुभयो र उहाँप्रति लक्षित रहेको यो कविता स्मृतिमा खसरा हत्केलाहरू।
हजुर,
स्मृतिमा खसरा हत्केलाहरू। रातभर सपना रुँघेको अनिदो रात, रातभर सपना रुँघेको अनिदो मन, आँखामा एक्लै बैंस बिताएका क्षणहरूको बिस्कुन छ सरल्ल। बारीमा उम्रिरहेका एकपछि अर्का फूलहरू, गोडमेल गर्दा गर्दै खस्रा भएका हत्केलाहरू छैनन् अब मेरो शिरमाथि। मात्रै सुदूर स्मृतिमा हेरिरहेको छु म मुजा परेको काल्पनिक अनुहार मेरी हजुरआमाको। शुभ्र हिमाली आकृति टल्कन्छ मन भर्खर हिउँ पग्लेको पानी झैँ, किञ्चित छैन क्लेश निर्मल निर्झर स्नेहको झरना, सुक्यो एक मन तिर्खा नमेटिँदै, काकाकुल प्यास बनेर गर्जिरहेछ प्यास स्नेहको तिम्रो अनुपस्थितिमा। संसारको रीत भने पनि सान्त्वनाका शब्दभन्दा बढी के अस्तित्व रहेछ र मान्दो रहेनछ मन। धेरै पछि भक्कानिएर रोएँ म, बुझ्दा बुझ्दै रोएँ, आँसुको नदीले सम्भव छैन तिम्रो पुनरागमन। तिम्रा खसरा हत्केलाहरूको मायालु स्पर्श एउटा अपूरणीय अभाव बनेर बसिरहनेछ म भित्र, जीवन रहेसम्म म रहेसम्म। धन्यवाद।
जीवन रहेसम्म म रहेसम्म। यहाँको महत्त्वपूर्ण विचारहरू र कविताका निम्ति धन्यवाद।
हस् सुभाषजी, अब यो बुढ्यौली साहित्य समाजले आयोजना गरेको कार्यक्रम मार्फत यहाँहरूले मलाई पनि जोड्नुभयो, आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो। म सम्पूर्ण युनिटप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद उहाँलाई। यसपछि हामी प्रस्तुत गर्दैछौँ कवि देवराज खरेलको रचना पुर्षोत्तम आचार्यको आवाजमा।
हेर्छु प्राङ्गणमा आज तारा जुन झरेछ कि, छाम्छु म हातले धरती सारा विश्व यहीँ छ कि। भो टाढा आँगनी मेरो, भो टाढा घरको ढोका, जिन्दगी चेतना शून्य धोका भो दृष्टिको धोका। म बुढो घरको बोझ, बोझ भो परिवारको, भयो आज छिछि दूर दूर घृणा राल सिँगानको। छ भित्र घाउको पीडा महासु कसरी भन, सक्छु म कसरी बाँच्न मुर्दा तुल्य भइकन। साथी भाइ सबै दूर आफ्ना आफन्त नै पर, हुर्काएर बढाएका छोरा नाति सबै पर। आफ्नै छाया परै भाग्ने सँगै हिँड्न डराउँछ, श्रृङ्खला जिन्दगी बोकी मृत्युलाई सघाउँछ। बुढ्यौली जिन्दगी यस्तै थालौँ कि म उपासना, जाउँ मन्दिरमा अन्तै वा जाउँ कि वृद्धाश्रम। जाउँ कि घाटमा पहिले यस्तै हुन्छ कुतर्कना, सृष्टिमा कसरी यस्तो रचिएछ प्रपञ्चना। फल यस्तो फले हुन्थ्यो दिव्य शक्ति दिने फल, नदी यस्तो बगे हुन्थ्यो ऊर्जा प्राप्ति हुने जल। फूल यस्तो फुले हुन्थ्यो सयपत्री मनोहर, भाव यस्तो खुले हुन्थ्यो वृद्ध वृद्धा धरोहर। भाव यस्तो खुले हुन्थ्यो वृद्ध वृद्धा धरोहर।
धन्यवाद कवि पुर्षोत्तम आचार्यलाई, उहाँले देवराज खरेलको रचना प्रस्तुत गर्नुभयो आफ्नो आवाजमा। यसपछि हामी वार्तालाप प्रस्तुत गर्दैछौँ, शोभा अधिकारी रिजालसँग भएको वार्तालाप।
जो वृद्ध सरोकार केन्द्र काठमाडौँ नेपालसँग सम्बद्ध हुनुहुन्छ, उहाँसँग भएको वार्तालाप यतिखेर प्रस्तुत छ। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
कुराकानी सुरु गरौँ। विशेष गरी वृद्धावस्था केन्द्रित साहित्यलाई जोड दिने गरी हेटौँडामा एउटा संस्था स्थापना भएको छ, बुढ्यौली साहित्य समाज भनेर। यसले बुढ्यौली व्यवस्थापनका विविध पक्षलाई लिएर रचना सिर्जनामा जोड दिन्छ। यो खालको अभ्यास आजको समाजमा आवश्यक छ अथवा यसको महत्त्व छ भन्ने विषयमा यहाँलाई कस्तो लाग्छ, यहाँको विचार?
जुन उहाँहरूले तपाईहरूले सुरु गर्नुभयो त्यो जे कुराको पनि श्री गणेश गर्नु साह्रै राम्रो हो, तर गरिसकेपछि त्यसलाई निरन्तरता दिन सक्नु हाम्रो चाहिँ विशेषता हो। यो बिचमा बिचबिचमा ब्रेक हुँदै गयो भनेदेखि त्यसको त्यो सुरु गर्नु र नगर्नुको कुनै औचित्य नै हुँदैन। सुरु गर्नु जति सजिलो हुन्छ त्यसलाई निरन्तरता र स्थायित्व दिनलाई त्यति नै गाह्रो हुन्छ। त्यसकारणले यो संस्था सुरु गरेको जुन वृद्ध वृद्धा भन्ने शब्द नै यति प्रिय शब्द हो कि हाम्रो जीवन्त इतिहास, वृद्ध वृद्धा भनेको जीवन्त उदाहरण, इतिहास भनेको लिपिबद्ध या ऊ हो, तर यो वृद्ध वृद्धा भन्ने शब्द चाहिँ हाम्रो समाजको गौरव हो।
हजुर, हो।
त्यसकारणले हामीले उहाँहरूको अस्तित्व, व्यक्तित्व, भावनाको हामीले जति कदर गर्न सक्यौँ हाम्रो जीवनको महत्त्व त्यति नै बढेर जान्छ।
भनेपछि उहाँहरू सम्बद्ध साहित्य लेखिनु, यो खालको संस्था खोल्नु खुसीको कुरा भन्नुभयो होइन?
खुसीको कुरा
हजुर, यहाँ पनि वृद्ध सरोकार केन्द्र काठमाडौँ नेपालसँग सम्बद्ध हुनुहुन्छ। सो संस्थाले के गरिराखेको छ, कस्ता गतिविधिहरू अगाडि बढाइराखेको छ?
यो एउटा एकदम कस्तो दुःखको घटनाबाट चाहिँ यो संस्थाको हामी पारिवारिक संस्था भनेर हामीले सुरु गऱ्यौँ। किनभने काम छन्जेल भाँडो, काम सिद्धेपछि ठाँडो भने जस्तो वृद्ध वृद्धाको कुनै नाम ठाम भावनाको कदर केही पहिला पहिला यतिसम्म वृद्ध वृद्धाको महत्त्व र नाम ठाम हुन्थ्यो। आज भोलि हामीले त्यो सबै बिर्स्यौँ। हामी अनुकरण अनुसरण हामीले जे जति आजसम्म पनि गर्दै गएका आएका छौँ, भाषा, भेषभूषा जे भन्नुहोस् त्यो सबै हामीले वृद्ध वृद्धाबाटै सिकेका हौँ। उहाँहरूलाई नै श्रेय दिनुपर्छ। आजकल हामी आधुनिक बन्ने क्रममा चाहिँ आफ्नो अस्तित्व र व्यक्तित्व नै हामीले गुमाइसकेका छौँ, होइन? हामी मान्छे को हौँ त? मानव जीवनको भनेको यति महत्त्वपूर्ण समय हो, होइन? तर त्यसलाई अहिले चाहिँ हिजो आज चाहिँ कस्तो भइसक्यो भने मेसिनको कारणले गर्दाखेरि मान्छेले तपाईँले लाइभ म्युजिक, कविता वाचन जे गर्नुहोस् त्योलाई सबैलाई चाहिँ त्यो म्युजिकले चाहिँ जितिसक्यो, होइन? त्यस कारणले हामीले यो लाइभलाई चाहिँ कसरी जोगाउने र बचाउने भन्ने उद्देश्यले हामीले त्यो संस्था खोल्यौँ।
स्थापना गर्नुभयो र सो संस्थालाई सक्रिय गराइराख्नु भएको छ। आजको समाज वृद्ध वृद्धा, यहाँले अघि पनि कुरा गरिसक्नुभयो, अलिकति वृद्ध वृद्धाहरू सङ्कटमा छन्, आजको समाजका अग्रज व्यक्तित्वहरू सङ्कटमा छन्। उहाँहरूलाई राज्यले पनि केही नीतिगत सहयोग त गरेको छ होइन, भत्ता दिएको छ, केही सामाजिक सेक्युरिटीका कुराहरू त गरेको छ, तर उहाँहरूलाई भावनात्मक सम्मान गर्ने वातावरण चाहिँ परिवारमा, समाजमा, देशमा कमजोर भइराखेको जस्तो देखिन्छ होइन। यस्तो परिवेशमा उहाँहरूलाई उठाउनको लागि, उहाँहरूलाई मद्दत गर्नको लागि, भावनात्मक रूपमा उत्प्रेरणा गर्नको लागि के गर्न सकिन्छ भन्ने सोच्नुहुन्छ?
सबभन्दा दुःखको कुरा त्यो हो कि जसलाई पनि सिकाउन सजिलो हुन्छ, भन्न सजिलो हुन्छ, त्योभन्दा पहिला उदाहरण आफ्नै बनौँ। हामीले गरेर देखाएपछि मात्रै अरूको चाहिँ विवेकको उदय हुन्छ। हामी पाँच पुस्ता, सासू, बुढी सासू, ससुरा, बुढा ससुरा, यी सबैसँग बस्दै त्यो हामी सिनियरको अगाडि हामी जुनियर बस्दा हाम्रो उत्तरदायित्व के भने उहाँहरूले अराइदिएको हामीले गरिदिने, त्यति हो। हामीले बढ्ता विवेक हाम्रो केही प्रयोग गर्नु पर्दैन। उहाँहरूको भावनाको कदर गर्दा उहाँहरू मुसुक्क हाँसिदिँदाखेरि हामीलाई कति गौरव हुन्थ्यो के। अब अहिले हामीले त वृद्ध वृद्धाको कदर गर्ने भन्ने त ठाउँ नै पाउन छोड्यौँ। मुख्य ठाउँ भनेको घर परिवार हो।
आजकल परिवार टुक्रिँदा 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 कस्तो भयो भने 3 पुस्ता 5 पुस्ता भन्ने त छोड्नुहोस्, एक पुस्ता जोडिएर बस्न पनि गाह्रो
भनेपछि अलिकति समस्या छ। अर्को कुरा, पहिला पहिला बुहारीहरूले दुःख पाए, सामान्यतया यो समाजमा चलिआएको बुहारीहरूले दुःख पाए अथवा सासूहरूले बुहारीहरूलाई कजाए भन्ने खालका सन्दर्भहरू बन्थे। तर अहिले चाहिँ बढी जसो सासूहरू पीडित हुनु परेको जस्तो देखिन्छ। यो पीडित हुनु त दुवै पक्ष पीडित हुनु ठिक होइन, होइन?
हो।
त्यस्तो अवस्था देखिन्छ। यसमा यो पछिल्लो समय विकास हुँदै गरेका प्रविधिका कुराहरूदेखि लिएर अन्य कुराहरूले पनि प्ले गर्न सक्छन्, रोल प्ले गर्न सक्छन्, भूमिका निर्वाह गर्न सक्छन्। मूलत यो पुस्तान्तरण होइन, बुहारी पुस्ता र सासू पुस्ताबीच रहने पुस्तान्तरणलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हिजोसम्म म स्वयं नै बुहारी थिएँ होइन, मेरो आफ्नो ज्वलन्त जीवनकै उदाहरण दिउँ न। आज म सासू बनिसकेँ, हो कि? मेरा नाति नातिनाहरू सबै छन्, तर अहिलेको परिवेशले गर्दाखेरि, आधुनिक जमानाले गर्दाखेरि उनीहरूलाई कस्तो भयो भने हाम्रो सिकाउने प्राविधिक आधार थियो नि जुन, त्यो सबै नै कम भएर गइसक्यो। जरै भाँचिसक्यो भने शाखामा जति पानी हाले पनि त कुनै त त्यसको उपलब्धि त हुँदैन, हो कि होइन? अब त्यो बुवा छोराले जति घरको वातावरण बुझेको हुन्छ, बुहारी त बिचरा ऊ अर्का घरबाट पहिलाबाट आएको हुन्छ, उसले त्यो घरको परिवेश के थियो, कस्तो थियो, कस्तो चालचलन थियो भन्ने कुरा नि उसले त केही पनि बुझेको हुँदैन। अब उसको त्यो म्याच्योर दिमागले जे देख्छ उसले त्यही मात्रै सम्झिन्छ, हो कि होइन? वास्तवमा भन्ने हो भने रेस्पेक्ट चाहिँ कसले कसलाई गर्ने, आफूले आफ्नो रेस्पेक्ट राख्ने काम आफूले गर्नुपर्छ। जब हामी आफ्नो रेस्पेक्ट राख्छौँ नि, हामी अरूलाई सम्मान दिँदैनौँ, आफूलाई मात्र सम्मान दिन थाल्यौँ भनेदेखि त काम लाग्दैन नि। जस्तो हेर्नुहोस् है, अब आजकलका छोरी बुहारीहरू धेरै पढे लेखेका हुन्छन् सासूभन्दा है, त्यो स्वाभाविकै हो, छोराभन्दा बढ्ता पढेका नि हुन्छन्, स्वाभाविकै हो। तर कस्तो अब उनीहरू घरमा पस्ने बित्तिकै उनीहरू के भन्छन्, त्यो कसरी जग हालेर जगमा पानी पानी हालेर त्यो जगको छानो बस्यो त्यो भन्ने कुरा म जान्ने म सुन्ने म जस्तो को छ र, मेरो माइती धनी नपुग्दो के छ र भनेर गोर्र मोटरसाइकलमा हिँडेपछि सासु आमा हेरिरहनुहुन्छ के, हो कि होइन? हो, उहाँलाई अवसर दियो, घरको सबै उत्तरदायित्व उहाँलाई सुम्पियो, सुम्पिएपछि उत्तरदायित्व वहन पनि त गर्न सक्नु पर्यो नि। झन् शिक्षित दीक्षित पढे लेखेका मान्छे होइन ले अरूलाई बुढाबुढी त ए नपढे नलेखे जान्ने सुन्ने नै छैन, के जाने छ र भनिदिनु त उहाँहरूको आत्मामा कति घात हुन्छ, कति चोट पुग्छ,
भनेपछि आजको समाजमा नैतिक आधारहरू कमजोर बन्दै गइराखेको छ भन्ने बुझ्नुहुन्छ,
प्रत्यक्ष नै हो।
होइन? त्यस्तो छ। हजुर, अबको सोसाइटीले, अहिलेको समाजले वृद्ध वृद्धाको कस्ता खालका पक्षहरूलाई चाहिँ होइन जोगाउनको लागि अथवा उहाँहरूलाई सम्मान गर्नको लागि कस्ता खालका पक्षहरूमा ध्यान दियो भने राम्रो हुन्छ भन्ने ठान्नुहुन्छ?
हेर्नु न, उहाँहरूको योगदान त्याग, तपस्या, सहनशीलता, धैर्यता, यो चारवटा कुरा नि अहिले हामी ओठे जवाफ भन्छौँ नि, जवाफ दिन त कति सजिलो हुन्छ है, चट्ट बोली फर्काइदियो सिद्धियो। तर सैद्धान्तिक र व्यवहारिक दुई जहाँ पनि दुईटा पक्ष हुन्छ। जहिले पनि खालि सैद्धान्तिक पक्षमा हेरेर पनि व्यवहार चल्दैन। हेर्नुहोस्, व्यवहारिक पक्षमा मात्रै लागेर पनि व्यवहार चल्दैन। दुवैतिरको चाहिँ त्यो ब्यालेन्स गर्न चाहिँ साह्रै गाह्रो छ,
सन्तुलन होइन, त्यसलाई मिलाइयो भने बल्ल राम्रो हुन्छ भन्ने कुरा।
अनि त्यो जान्छ
हजुर, यस्ता कुराहरू साहित्यमा आइदिए भने पक्कै पनि समाज सुधारमा अथवा वृद्ध वृद्धा एउटा उमेर पाकेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ भन्ने सोच्नुहुन्छ होइन?
हो।
हजुर।
त्यो साहित्यमा त यति शक्ति हुन्छ कि, किनभने हाम्रो त हेर्नु, हामीले त धेरै जसो पढेर भन्दा सुनेर जानेका हौँ। यो जति पनि स्तोत्र, पाठ, कथा, कविताहरू छन् नि, यो पढेर होइन, हामीले यो सुनेरै जानेका हौँ के। किनभने त्यो बेलामा त्यही वातावरण थियो होइन। एउटा गुरुले त्यहाँ बसेर कथा कविता भन्नुहुन्थ्यो, हामी वरिपरि केटाकेटी बसेर आनन्दले सुन्थ्यौँ के, अनि रमाइलो लाग्थ्यो होइन। अब त्यही मुसा र बिरालोको झगडा हेर्नुहोस् न, मुसा र बिरालोको बेसरी दोस्ती भएछ अरे है।
अनि दोस्ती भएपछि त आखिर दुवैजनाको समस्या त पेटकै हो है। बिरालो मुसा बाठो भएर उसले दुलो खनेर दुलोभित्र पसाएछ अरे सबै थोक, मुसा त बिचरा हेरे हेरे,
बिरालो चाहिँ हेरेको हेरे भयो हैन?
बिरालो चाहिँ हेरे हेरे भयो होइन।
हो,
त्यस्तै हो, चतुर छु भन्दैमा धेरै चतुरै देखाउने पनि होइन।
ठिक होइन। हस्,
अब नर नारी दुवैजनाको हो कि होइन।
हो
अहिले हाम्रो समाजमा सबभन्दा ठुलो समस्या भनेकै वृद्ध वृद्धा भन्दा पनि नर नारीहरूको त्यो आपसी अन्डरस्ट्यान्डिङ भनौँ होइन, त्यो नै सबभन्दा कमजोर छ।
हो हो। भनेपछि समग्र समाजका सबै पाटाहरू बलियो भयो भने समाज बलियो हुने हो। यस हिसाबले कुनै पनि अङ्गलाई कमजोर बनाउनु हुँदैन। त्यसकारण बुढ्यौली अवस्थामा भएका व्यक्तित्वहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ भन्ने सोच्नुहुन्छ। हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद।
ल, धेरै धन्यवाद, तपाईँले मलाई एउटा अवसर दिनुभयो है।
हजुर।
हुन त मैले के जानेको छु र, हाम्रो त एकदम राम्रो, म त जति बेला नै हाम्रो बुढा बुढीहरूको नि उनीहरूको एकदम म प्रशंसा गर्छु के, किनभने उहाँहरूले चाहिँ यसो भनेको सुनेको गरेको सिकाएको तरिका छ नि, त्यो कस्तो हुन्थ्यो भने हाम्रो भावनामा छुने हुन्थ्यो, बाणीले भन्दा व्यवहारले के। त्यसकारण उहाँहरूको धेरै नै म कदर गर्छु। वृद्ध वृद्धा भनेको साह्रै नपाउने हाम्रो निधि हो। हामीले यसको चाहिँ कसरी ब्यालेन्स गर्ने, उनीहरूको आँखाबाट आँसु नआओस्।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
यतिखेर प्रस्तुत गर्यौं शोभा अधिकारी रिजालसँग भएको वार्ता। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौं। आजको कार्यक्रममा प्रस्तुत गर्यौं कवि निमेष निखिलसँग भएको कुराकानी, त्यसैगरी देवराज खरेलको रचना पुर्षोत्तम आचार्यको आवाजमा, त्यसैगरी शोभा अधिकारी रिजालसँग भएको वार्ता। हामी अन्तिमतिर छौं। सुगम पोखरेलकै सङ्गीत, शब्द र आवाज भएको गीतका साथ हामी कार्यक्रमलाई विसर्जन गर्दैछौँ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तोता सुभाष खनाल बिदा माग्न चाहन्छौँ। आगामी कार्यक्रम साउन 24 गते आइतबार बेलुकी 8:45 फेरि आउनेछौँ। यो कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। सुन्दै रहनुहोला रेडियो थाहासञ्चार।
मेरो प्रेरणाको स्रोत, मेरो जीवनको हिरो, ती भनेका कुराको अझै छाप छ गहिरो गहिरो। नबिराउनु कहिले तिमी, नडराउनु कहिले, तर याद गर्नु सत्यको बाटो हिँड्न गाह्रो छ जहिले। निर्धालाई हेप्ने, भ्रष्ट भई लुट्ने, चाकडी गर्ने कुरा नगर्नु है बाबु भनेर सम्झाएको कहाँ भुलेको छु र। आमाको काख, पिताको हात अनि पितृको आशीर्वाद खोजेर कहाँ पाउँछ ए बा भनेको याद आउँछ। बुवा ती कुरा याद आउँछ, बुवा मन त्यसै रमाउँछ। हजुरको याद आउँछ, हजुरको याद आउँछ, हजुरको याद आउँछ। त्यो हँसिलो मुहार, बोलीको ओज, तेजिला ती आँखा देखेर लाग्थ्यो मलाई कुनै दन्ते कथाको राजा। प्रष्ट त्यो विचार, स्पष्ट बोली, सबैलाई समेटी, फुटेर होइन जुटेर हामी बढ्नुपर्छ अघि। यही नै सिके मैले पनि, जिउन सिक्दैछु म यसै गरी। आमाको काख, पिताको हात अनि पितृको आशीर्वाद भाग्यमानीले मात्र पाउँछ ए बा भनेको याद आउँछ बुवा, ती कुरा याद आउँछ बुवा, आँखा यो रसाउँछ हजुरको याद आउँछ, हजुरको याद आउँछ, हजुरको याद आउँछ। त्यो कडा मिजाजदेखि हजुरको मन कहिले काहीँ डराउँथ्यो, फेरि एकछिनमा पेटमा उफ्री उफ्री खेल्न मजा आउँथ्यो। काँधमा चढेर डुलेको झलझली याद आउँछ, ए बा ती पल याद आउँछ बुवा, ती क्षण याद आउँछ बुवा, दृश्य आँखामा आउँछ हजुरको याद आउँछ, हजुरको याद आउँछ, हजुरको याद आउँछ।